भएको छ नगर प्रमुखज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका किराँत धर्मसँग सम्बन्ध राख्नुहुने अग्रज व्यक्तित्वज्यूहरू, राजनीतिक दलका व्यक्तित्वज्यूहरू, सामाजिक सङ्घ संस्थाका व्यक्तित्वज्यूहरू, धरान र इटहरीबाट यो जन्म जयन्तीमा सरिक हुनुभएका सम्पूर्ण उपस्थित महानुभावज्यूहरू, पत्रकार साथीहरू, सम्पूर्णमा नमस्कार, अभिवादन, सेवाहरू म टक्राउन चाहन्छु। विशेष गरेर 140औं फाल्गुनन्द जयन्तीको उपलक्ष्यमा सम्पूर्णमा हार्दिक शुभकामना, बधाई पनि म विज्ञापन गर्न चाहन्छु। आज हामीले एउटा इतिहासको निर्माता र एउटा समाज सुधारक जसले समाजमा एउटा ठुलो आमूल परिवर्तन ल्याउनु भएको थियो र उहाँको व्यक्तित्व र उहाँको चाहिँ कार्यको सम्मान गर्नका निम्ति हामी यहाँ उपस्थित भएका छौँ। उहाँलाई राज्यले पनि एउटा राष्ट्रिय विभूतिको रूपमा सम्मान गरिसकेको छ र त्यही उहाँको चर्चा परिचर्चा र उहाँको सम्मान स्वरूप हामी यहाँ उपस्थित भएका छौँ। निश्चय नै तत्कालको समयमा तत्कालीन समाजमा रहेका विकृति र विसङ्गतिहरूलाई अन्त्य गर्ने एउटा प्रण, एउटा प्रतिज्ञा गरेर त्यतिखेरको समाजमा रहेको धार्मिक धर्मभित्रका विसङ्गतिहरू, संस्कृतिभित्रका विसङ्गतिहरू, समाजभित्रका विसङ्गतिहरूलाई अन्त्य गरेर समाजलाई सुधारको बाटोतिर, समाजलाई अग्रगामी बाटोतिर लैजानको निम्ति एउटा पथ प्रदर्शकको भूमिका निर्वाह गर्नुभएको थियो। त्यसलाई आज हामी आत्मसात गरेर एउटा उहाँलाई धर्मगुरुको रूपमा पनि एउटा चाहिँ हामीले मान्दै आएका छौँ र उहाँका आदर्शलाई, उहाँले देखाएका बाटामा हिँड्दै आत्मसात गरेर अगाडि बढ्दाखेरि समाज सही ठाउँमा बढ्छ, सही ढङ्गले अगाडि बढ्छ र सही ठाउँमा पुग्न सकिन्छ भन्ने निष्कर्ष हामीले निकाल्न सक्दछौँ। हामी त्यतिखेरको लिम्बू समुदायको एउटा समाज कस्तो थियो होला मानिने एउटा चाहिँ सांस्कृतिक हिसाबले, धार्मिक हिसाबले अहिले पनि हामी सुन्ने गर्छौँ, बुझ्ने गर्छौँ। एउटाले एउटा भनिदिन्छ, अर्कोले अर्को भनिदिन्छ। यस्तो बाह्रतिर फर्किएका मुखलाई एकैतिर हिँडाउने कुरो, जोडाउने कुरो र एकताबद्ध बनाएर अगाडि बढाउने कुरो कस्तो थियो होला म अहिले कल्पना गर्छु। हाम्रो पुस्ताले एउटा बहस, विभिन्न बहसहरू हाम्रो पुस्तासम्म आइरहेका छन् होइन। लिम्बू समुदायको हिसाबले हेऱ्यो भने हाम्रो पुस्तासम्म विभिन्न किसिमका तर्क वितर्कहरू आइरहेका छन्। एउटाले एउटा भन्छ बुरुक्क उब्रिन्छ, अर्कोले अर्को भन्छ बुरुक्क उब्रिन्छ। यस्तो बेला त यस्तो छ, सायद हाम्रो महागुरु फाल्गुनन्दको पालामा कस्तो थियो होला कल्पना गरौँ होइन। त्यस्तो समाजलाई रूपान्तरण गरेर हामी अहिंसाको बाटोमा, सत्य र न्यायको बाटोमा, एकले अर्कालाई आदर गर्ने एउटा सुसंस्कृत समाजको बाटोमा हिँडाउने भूमिका उहाँले निर्वाह गर्नुभएको थियो। त्यसले त्यही दर्शनलाई, त्यही आदर्शलाई आज किराँत धर्मको रूपमा चाहिँ लिम्बू समुदायले आत्मसात गरेर अगाडि बढिरहेको छ र हामी उहाँलाई एउटा आदर्श व्यक्तित्वको रूपमा, एउटा धर्म गुरुको रूपमा उहाँलाई मान्दै आएका छौँ। त्यो कुरालाई चाहिँ राज्यले पनि सम्बोधन गरेको छ र उहाँलाई एउटा राष्ट्रिय विभूतिको रूपमा चाहिँ सम्मान गरेको छ। र हामी आज अघि पनि मैले भने, नेपाल भनेको एउटा बहुजाति, बहुभाषिक, बहुधार्मिक एउटा विविधतायुक्त समाज भएको देश हो। त्यो देशको हामी नागरिक हो। त्यो नागरिक भएको कारणले गर्दाखेरि यो राज्यले अवलम्बन गरेको एउटा चाहिँ व्यवस्थामा पनि सबै भाषा, धर्म, संस्कार, संस्कृतिहरू समान हुन्छन्, राज्यले उत्तिकै समान व्यवहार गर्नुपर्छ भन्ने कुरा संविधानमै लेखेको कारणले गर्दाखेरि त्यो कुरालाई आत्मसात गर्दै आज हामी सगौरव फाल्गुनन्दप्रतिको चाहिँ सम्मान व्यक्त गरेका छौँ, किराँत धर्म गुरुप्रतिको सम्मान व्यक्त गरेका छौँ। हिजो यो समाजलाई सही बाटो, सही दिशामा अगाडि बढाउने एउटा चाहिँ युग पुरुष अथवा त्यतिखेरको चाहिँ व्यक्तित्वलाई सम्मान गरेर हामी यहाँ गर्नका निम्ति यहाँ उपस्थित भइरहेका छौँ। र फेरि पनि म भन्छु, हामीले हाम्रा धर्मगुरु महागुरु फाल्गुनन्दलाई हामीले आज सम्झिरहेका छौँ होइन। उहाँका चाहिँ बालकालदेखि उहाँले आफ्नो जीवनकालमा बिचमा उहाँले खेलेको योगदान भनेको सबभन्दा मुख्य कुरो समाजमा एउटा सुधार ल्याउनु भएको थियो, त्यतिखेरको समुदायमा सुधार ल्याउनु भएको थियो, त्यतिखेरको संस्कार संस्कृतिमा सुधार ल्याउनु भएको थियो, त्यतिखेरको धर्ममा सुधार ल्याउनु भएको थियो। त्यही सुधारिएको धर्म, त्यो सुधारिएको बाटो नै किराँत धर्म हो र त्यसलाई हामीले अहिले पनि आत्मसात गरेर अगाडि बढेका छौँ। यसो भन्दै गर्दाखेरि अघि पनि मैले भने यो 12-27तिर फर्किने एउटा संस्कार त्यतिखेर पनि थियो होला सायद मेरो विचारमा, यो मेरो र तिम्रो, यो ठिक र त्यो ठिक भन्दै त्यस्तो बेला पनि उहाँले चाहिँ नि एउटा चाहिँ आदर्श दिएर जानुभयो, एउटा बाटो दिएर जानुभयो, उहाँको सम्मान हामीले गर्नुपर्दछ। र यो लिम्बू समुदायको मात्र होइन, समग्र एउटा राष्ट्रलाई नै, देशलाई नै एउटा सन्देश दिएर जानुभएको छ कि हामी त्यो कुरालाई आत्मसात गरेर अगाडि बढाउँ। र यति भन्दै म यो श्री किराँत युवा माघिम धरान 19ले फाल्गुनन्द जयन्तीको उपलक्ष्यमा एउटा कार्यक्रम आयोजना गरेर एउटा समाज सुधारक, एउटा धर्मगुरु, एउटा चाहिँ त्यो युगको एउटा चाहिँ अभिभावकलाई स्मरण गर्ने जुन कार्यक्रमको आयोजना गर्नुभयो, यसका लागि आयोजक टिमलाई धन्यवाद। त्यो कार्यक्रममा हामीलाई पनि सरिक हुने अवसर प्रदान गर्नुभयो, यसका लागि पनि म धन्यवाद ज्ञापन गर्दै फेरि पनि म हाम्रो महागुरु धर्मगुरु फाल्गुनन्दप्रति उच्च सम्मान, श्रद्धा सम्मान व्यक्त गर्दै सबैमा शुभकामना पनि दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद। हार्दिक।
यतिखेर हामी किराँत सङ्घ भवनमा छौँ। यो केलाङ नाच, विशेष गरी लिम्बू जातिहरूले नाच्ने केलाङ नाचिरहेका छौँ। 16औँ